के हजुरको पनि माथि स्क्रिनमा दिए जस्तै गरेर फेसबुक वा मेसेन्जरमा चाहिँ यसरी नोटिफिकेसन आइरहेको छ र यो नोटिफिकेसनलाई हजुरले बन्द गर्न खोजिराख्नु भएको छ भने यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। सम्पूर्ण जानकारीहरू म यो भिडियो मार्फत दिएको छु र यदि हाम्रो च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न र सँगै रहेको बेलको आइकनलाई थिचेर नोटिफिकेसन अन गर्न नभुल्नुहोला है त।
र यसको लागि चाहिँ सबैभन्दा पहिले हामी सेटिङमा जानुपर्ने हुन्छ र सेटिङमा गइसकेपछि थोरै स्क्रल डाउन गर्नुहोला। स्क्रल डाउन गरिसकेपछि एप भन्ने रहेको छ तल चाहिँ, यसमा ओके गर्नुहोला। एप्समा ओके गरिसकेपछि हामी चाहिँ अहिले फेसबुकको नोटिफिकेसन अफ गर्दैछौँ सुरुमा चाहिँ हैन। यहाँ तल फेसबुक भन्ने अप्सनमा जानुहोला र मैले फेसबुक भन्ने अप्सनमा ओके गरिसकेपछि हामी चाहिँ यहाँ नोटिफिकेसन भनेर रहेको छ हैन, यसमा चाहिँ ओके गर्नुपर्ने हुन्छ है त। यसमा ओके गरिसकेपछि हाम्रो चाहिँ नोटिफिकेसन जुन फेसबुकमा हैन हजुरको साथीहरूले जुन हजुरको भिडियोलाई लाइक कमेन्ट गरिसकेपछि चाहिँ यस व्यक्तिले हजुरलाई लाइक गरेको छ, यसले कमेन्ट गर्यो भनेर चाहिँ नोटिफिकेसनहरू आइरहेको छ नि, बारम्बार नोटिफिकेसनहरू आइरहेको छ। त्यस्ता नोटिफिकेसनहरू चाहिँ अफ गर्नको लागि हामीले चाहिँ यहाँ माथि चाहिँ अलो नोटिफिकेसनलाई चाहिँ अफ गरिदिनु होला। यतिमा अफ गरिदिइसकेपछि हजुरको कुनै पनि नोटिफिकेसन साउन्ड आउँदैन है त, त्यहाँ आउँदैन। हजुरले फेसबुक खोलेपछि मात्रै हजुरको थाहा हुन्छ है त। यसलाई अफ गरिदिनु होला। र दोस्रो अप्सन रहेको छ, हामी मेसेन्जरमा जान्छौँ। अब मेसेन्जरमा जुन हजुरलाई साथीहरूले चाहिँ म्यासेज गरिराख्नु भएको हुन्छ होइन, कुनै समयमा अफिस टाइममा भनौँ या कुनै मिटिङ समयमा चाहिँ हजुरको साथीले म्यासेज गरेर होइन हजुरको चाहिँ एकदम बारम्बार म्यासेजहरू बजिराख्ने होइन, टोनहरू बजिराख्ने त्यस्तो समस्या छ भने मेसेन्जरमा ओके गर्नु होला यसरी। र मेसेन्जरमा ओके गरिसकेपछि हामी यहाँ माथि देख्न सक्छौँ मेसेन्जरको पनि यहाँ नोटिफिकेसन भनेर रहेको छ, यसमा ओके गर्नु होला। र यसमा ओके गरिसकेपछि हजुरको चाहिँ अब माथिबाट जुन अलाउ नोटिफिकेसन छ यसलाई चाहिँ अफ गरेपछि होइन हजुरको जुन साथीले जोसुकैले पनि हजुरलाई म्यासेज गरिसकेपछि चाहिँ हजुरको जुन नोटिफिकेसन चाहिँ हजुरलाई आउने छैन र हजुरको म्यासेज ओपन गरिसकेपछि मात्रै कसले म्यासेज गरेको छ भनेर मात्रै हेर्न मिल्छ है त। यसरी अफ गर्नुपर्ने हुन्छ। र यति गरिसकेपछि हजुरको फेसबुक र मेसेन्जरमा चाहिँ नोटिफिकेसन आउन बन्द हुन्छ। र यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेलको आइकनलाई थिचेर नोटिफिकेसन अन गरिदिनु होला। र हाम्रो भिडियो हजुरलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू चाहिँ तल कमेन्ट बक्समा गएर छोड्न नभुल्नुहोला। धन्यवाद।